महिला तथा सज्जनवृन्द, नेपाल क्याभलरीको इतिहास हेर्दा घोडचढी पल्टन आधिकारिक रूपमा तत्कालीन राजा सुरेन्द्र वीर विक्रम शाहको राज्यकालमा विक्रम सम्वत 1906 मङ्सिर 7 गते घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको पाइन्छ। हाल नेपाल बैंक लिमिटेड रहेको गुगल पार्कमा त्यसबेला घोडा तबेला स्थापना गरिएको थियो। खास गरी तालिमी घोडाहरू त्यस ठाउँमा राखिन्थ्यो भने अन्य घोडाहरू बालाजु स्थित हालको नम्बर 1 बाहिनीमा राखिन्थ्यो। त्यस बखत तत्कालीन श्री 3 जङ्गबहादुर राणा प्रधानमन्त्री थिए। त्यस रिसल्लाले 1911 देखि 1912 सम्मको नेपाल तिब्बत युद्धमा बहादुरीका साथ लडेको थियो। 20औं शताब्दीको प्रारम्भतिर तत्कालीन प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर जबराले सिंहदरबारको निर्माण गरेका थिए भने त्यसैको ठिक अगाडि हाल ट्राफिक प्रहरी प्रधान कार्यालय रहेको हाताभित्र रिसल्ला पल्टन राख्ने गरियो। त्यस ठाउँलाई अहिले पनि बग्गीखाना नै भन्ने गरिन्छ। यसैगरी विक्रम सम्वत 2009 सालमा नेपाली सेनाको पुनर्गठन पश्चात रिसल्ला पल्टनको नाम श्री किङ्स हाउस वर्ल्ड क्याभलरी राखियो। सो नामलाई परिमार्जन गर्दै विक्रम सम्वत 2065 जेठ 23 गतेबाट नेपाल क्याभलरी नामकरण गरिएको हो। सिंहदरबारमा अवस्थित नेपाल क्याभलरी 2072 सालको विनाशकारी भूकम्प पश्चात 2074 वैशाख 13 गतेबाट नारायणहिटी ब्यारेकमा स्थानान्तरण भई कार्य सञ्चालन गर्दै आइरहेको छ। नेपाल क्याभलरीले हाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका इक्वेस्ट्रियन प्रतियोगिताहरूका साथै सैनिक समारोह तथा उत्सवहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल क्याभलरीका विशेष अधिकृत सहायक रथी श्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी श्री उत्तम कटुवाल हुनुहुन्छ। सेवा अस्माकम धर्म आदर्शवाक्य रहेको श्री भैरव वाहन गुल्म विक्रम सम्वत 1940मा म्युल ब्याट्रीको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2060 वैशाख 8 गतेबाट भैरव वाहन गुल्म नामकरण भएको यस गुल्म
Commands of Nepali Army. The group commander is Captain Chitish Regmi.
त्यसैगरी चौथो सवार फौजदार रामबहादुर दाहाल।
Ladies and gentlemen, now I would like to draw attention towards the eastern corner of the ground, where cavalry drill ride will be displayed.
सबैभन्दा पहिला बेलायतबाट सुरुवात भएको क्याभलरी राइड, जसलाई ड्रिल राइड पनि भनिन्छ। सैनिक क्याभलरीले घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा यस खेलको विकास गरेको हो। हाल विश्वभरि सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा 21 जना घोडसवारहरू सहभागी छन्। यस खेलका ग्रुप कमान्डर हुनुहुन्छ जमादार लोकबहादुर सुनार।
Cavalry ride Popularly known as drill ride, is believed to have begun from Great Britain. Later, the military cavalry developed it as a means of a disciplined game and entertainment. In modern period, all the military cavalries around the world have adopted it as a regular drill. Altogether, there are 21 riders taking part in this event today.
घोडा सायर द्वितीय हुनुभएको छ। त्यसैगरी ग्राउन्डको मध्यभागमा यति बेला
Guard property or camps, or unexpected intruders.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ tent pegging.
Now we are going to present to you sword and watermelon and ring and lance games. In sword and watermelon game, the rider is using a sword to chop off the watermelon. Ladies and gentlemen, now we move forward to a totally different type of event, vaulting and acrobatics. As the name suggests, the riders demonstrate various vaulting activities on the back of the horses. It is a unique and growing sport which combines dance and gymnastics on a moving horse. Ladies and gentlemen, now pony lay down drill is going to be demonstrated. Is the way pony horses were used in the 18th century. The pony horses were used to deliver newspapers, letter post and regular official letters. Therefore, to make the horses rest for some time, riders used to lay down the horses. It is also interesting to see horses lie down on the ground, when people generally think horses normally do not lie down.
त्यो मानेकै छैन। फेरि लडाउँछ, पक्कै लडाउने यार।
त अटेरिरहेछ त एउटा। अब चढेरै उठ्न भेट्छ होइन। साथीलाई घोडा बेइज्जत गरे यार घोडाले।
And rain-free jump is going to commence. The bars laid will be crossed by the riders of Nepal Cavalry.
यो खेल म्युजिकल चेयर जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेल्ने गरिन्छ।
The riders need to occupy a flag nearby, but not allowed to turn back. The riders who are not able to occupy the flag are eliminated from the musical ride. Horse ball is going to be played.
चार चार जनाको दुईवटा टिम बीच खेलिने हर्सबल खेल 65 गुणा 25 मिटरको आयताकार ग्राउन्डमा खेलिन्छ भने यो खेल अर्जेन्टिनाको राष्ट्रिय खेलको रूपमा समेत रहेको छ।
On the horseback, where a ball is handled and points are scored by shooting it through a hoop with a diameter of 1 meter. It is the national game of Argentina and is played in two teams, 4 players in each. Commander of Team A is Lieutenant Colonel Uttam Katwal, whereas the commander of Team B is Captain Kshitij Regmi.
हर्सबलसँगै अब मञ्चको अगाडि तीन तीनवटा लेब्राडोर र ककर स्पेनियल डगबाट रिले दौडसहितको बाधा पार हुन गइरहेको छ।
यो चाहिँ के